साइडमा नुहाउने रे अब।
हेरौँ है, कस्तो राम्रो भ्यू देखिरहेको छ।
भतिजी आऊ।
हजुर।
हेलो, सबैलाई नमस्ते। Welcome back to my channel. So आज चाहिँ म यहाँ दाइको बिहे भएर हुनाले म कालीकोटबाट डाइरेक्ट जुम्ला आएको छु।
ओ, कस्तो राम्रो फुल रहेछ त। स्याउको होइन? कस्तो राम्रो है। कस्तो राम्रो।
यो रुख देखिराख्नु भएको छ नि, यो चाहिँ स्याउको बुट्टा हो। यतातिर यो चाहिँ हाम्रो माइजूको स्याउको फार्म हो। हामी चाहिँ पानी लिन गइरहेको थियौँ। ऊ चाहिँ हाम्रो भतिजी हो, ऊ चाहिँ अहिले 10 क्लासमा पढ्छ। यता चाहिँ लास्टै चिसो पानी आउँछ, सेम फ्रिजको जस्तै।
हामी चाहिँ पानी लिन आएको छौँ। यो पानी त धेरै चिसो हुन्छ अरे, होइन? खै। अँ, चिसो छ है पानी त। चिसो त चिसै छ।
हेर्नुहोस् त, कस्तो राम्रो फुल। यो चाहिँ स्याउको फुल हो। स्याउको फुल फेरि अरू कलरमा हुँदैन, सेतो कलरमा मात्रै हुन्छ। मलाई त कस्तो मन पर्यो क्या, हेर्दै आँखालाई शान्त हुने। पानी लिन आएको हामी त, अनि एकछिनमा पानी भरौँला भन्यौँ। पहिला सुरुमा चाहिँ फोटोहरू भिडियोहरू लगौँ, भरे फेरि इन्स्टामा हाल्नुपर्छ भनेर। अब स्याउको फुल देखेर चाहिँ भिडियो बनाउन मन लागिहाल्यो मलाई फेरि। यो ठाउँलाई चाहिँ चुकिनी भन्छन्। यो चुकिनी भन्ने ठाउँमा चाहिँ होइन, बर्खामा एकदम चिसो पानी आउँछ फ्रिजको जस्तै, र अनि जाडोमा फेरि तातो हुने रहेछ यो चाहिँ।
चिसो छ यार, लास्टै। चिसो पानी खानु पर्यो। लास्ट फ्रिजको जस्तै चिसो पानी सेम। कस्तो छ पानी? चिसो।
हामी चाहिँ अब पानी लगेर जाँदैछौँ। अनि पहिला चाहिँ यो झुलुङ्गे पुल थिएन अरे होइन, पहिला चाहिँ काठको पुल थियो। बर्खामा चाहिँ अब पानी कस्तो आउँछ नि, बर्खाको त जुन सुकेको खोलाहरू पनि एकदम ठुलो बढ्छ। सो अनि त्यसपछि त्यो काठको पुललाई चाहिँ अनि पानीले बगाइसकेपछि अनि अहिले चाहिँ यो पक्का पुल भनौँ होइन, काठको पुलभन्दा धेरै पक्का हुन्छ। अनि झुलुङ्गे पुल बनाएको। त्यसपछि लास्टै हावा चलिराख्ने यो झुलुङ्गे पुलमा फेरि कपाल सपाल उड्यो मेरो त। रमाइलो भयो जे होस्। अब गर्मीमा त सबैलाई चिसो पानी खान मन परिहाल्छ होइन। अब पानी दिँदा धर्म लाग्छ भनेर एकजना आमाले चाहिँ पानी माग्नु भएको थियो, अनि हामीले चाहिँ दिएर हिँड्यौँ। यो चाहिँ हाम्रो माइजूको पुरानो घरतिर हो। फुपूहरू भेटिनु भयो, अनि फोटो खिचिहालौँ भनेर यादगार पनि हुन्छ भनेर खिचेको फोटो चाहिँ। फुपू, माइजू, भतिजी, ठुलो मम्मी, अनि यहाँ कति क्युट बिरालो थियो, त्यससँग पनि फोटो। नाइट भ्यू हेर्नु जुम्लाको, माथि टक्क चन्द्रमा अब देखेको, जस राम्रो देखिन्छ भ्यू। वरिपरि देखाउँछु हजुरलाई चाहिँ म। अनि साइडमा ट्याक्कै हेर्नु, त्यो चाहिँ तातो पानी जाने मेन गेट हो। यो चाहिँ हाम्रो माइजूको घर, फ्रन्ट भ्यू माइजूको घरको। कस्तो राम्रो देखेको छ जे होस् होइन, बिउको घर भनेपछि त्यस्तै चिनिहालिन्छ नि, झिलमिल रमझम। हामी चाहिँ तातो पानीको गेटमा फोटो खिच्यौँ। त्यसपछि हामी चाहिँ दाइले बोलाउनु भएको थियो खाना खान, त्यहाँ गयौँ। उहाँ चाहिँ तातो पानीको माथि साइडमै छ होटल, उहाँको होटलको नाम अनमोल हो। एकदम मिठो खाना बनाउनुहुन्छ। यदि तपाईँहरू आउनुभयो भने चाहिँ तातो पानी उहाँलाई कन्ट्याक्ट गर्नुहोला, नम्बर चाहिँ माथि स्क्रिनमा राखिदिन्छु।
हेलो गाइस, हामी चाहिँ अब तातो पानीमा नुहाउन आएको।
ठाउँ चाहिँ बल्ल पायौँ, त्यो साइडमा नुहाउने रे अब।
हेरौँ है, कस्तो राम्रो भ्यू देखिरहेको छ।
भतिजी आऊ।
सनसेट।
भतिजी।
आऊ भतिजी।
हाम्रो चाहिँ भतिजी, भतिजी।
जानु पिङ्काजु, हजुर। जानु। मुख दिनु।
चाहिँ तातो पानी हो। पहिला चाहिँ यसलाई सिसाको खानी भनिन्थ्यो। यता चारवटा धारा थियो, खुल्ला धारा। अनि दुईवटा धारामा चाहिँ बाहिर सरेको महिलाहरू नुहाउनुहुन्थ्यो, दुईवटा धारामा चाहिँ पुरुषहरू नुहाउनुहुन्थ्यो। यता मान्यता के छ भने यता तातो पानीमा आएर नुहाएपछि हाड जोर्नीहरू दुख्ने, छाला रोग सम्बन्धी सबै निको हुन्छ भनेर यहाँ टाढा टाढाको मान्छेहरू आउनुहुन्थ्यो, टुरिस्टहरू आउनुहुन्थ्यो। सो पहिलाभन्दा आजभोलि त धेरै मेन्टेन छ होइन। यता सेपरेट बाथरुम छ जेन्ट्स एन्ड बोइजको, अनि एक्सचेन्ज रुमहरू छ। सो एकदम रमाइलो लाग्यो मलाई त।
भाउजू कता छन् नि?
फाइनली एक घन्टापछि हामी रेडी भयौँ। केटीहरू भएपछि यस्तै हो, केटा मान्छे चाँडै रेडी भइहाल्छ, हामीलाई फेरि टाइम लाग्ने। सो हामी तिनटैजना दिदी बहिनी साडी लगाएर रेडी भयौँ। त्यसो सर एकछिन भिडियो बनाऊँ भनेको आफूलाई यति राम्रो देखेर म त खुसी भएर केही छैन। जस्ट दिदीसँग ट्याक्कै टु गर्दै पोज दिँदै खिच्दै।
अहिले रेस्ट तर मेरो घाँटी घाँटी खाला खाला भयो। मम्मीले आफ्नो लगायो भने मलाई मन परेन, मलाई कस्तो राम्रो लाग्यो। कति लाग्यो?
हुन्छ, भिडियोमा बनाइदिनु है तर मम्मीले है, पटकाबाट है।
हेलो। बिहेपछिको अर्को दिन हामी चाहिँ दिदी बहिनी ट्रेडिसनल ड्रेस लाएर चाहिँ नाच्दै रमाउँदै, एकदम हामीलाई रहर पनि थियो होइन, जे होस् ट्रेडिसनल ड्रेस लाउन आफ्नो जुम्लाको। हामी कति लकी, त्यही दिन फेरि हाम्रो मम्मीको बर्थडे थियो वैशाख 7 गते। जे होस् बिहेको घर सबै मान्छेहरू आएको थियौँ, सबै मान्छेहरूलाई बोलाएर हामीले केक काट्यौँ। जे होस् मम्मीको फर्स्ट टाइम नै थियो आफ्नो ठाउँमा बर्थडे मनाउनु भएको जुम्लामा, एकदम रमाइलो लाग्यो।